Hello, good morning everyone. आज हामी एक्सप्लोर गर्नको लागि जाँदैछौँ है त। ल यहाँ हिँड्दा हिँड्दै परिसक्यो झगडा। ल है त, ल यहाँ बिहान बिहानै बाइक चलाउने बेलामा, ल क्रसिङ गर्ने बेलामा दाजुले बाइकले झन्डै छोइदिनु भएछ। पिए नेम्समा डक्टर इन्जिनियर पढ्नको लागि पिए चाहिँ थापथलिया छ भने यहाँ चाहिँ नेम भयो। तपाईँहरू कोही मेडिकल रिलेटेड कुनै पनि ब्याचलर सब्जेक्टहरू गर्न चाहनुहुन्छ भने तपाईँहरू यहाँ आउन सक्नुहुन्छ भन्ने। सिंहदरबारको जाम बिहान बिहान जाम उत्तिकै देख्न सकिन्छ है त। जाम बिहानदेखि नै सुरु छ। के हो अरे नेपालमा जाम त कहिले पनि कम हुँदैन होइन। एक बिहानै त यस्तो छ, स्याटरडे मर्निङ नै यस्तो छ, डे झन् कस्तो होला। स्याटरडे त झन् हलिडे, पब्लिक ट्रान्सपोर्टहरू सबै गभर्मेन्टकोहरू गभर्मेन्ट स्टाफहरू नहुने बित्तिकै आधी ट्रान्सपोर्टको जामहरू कम हुन्छ। त्यस्तो दिनमा त यस्तो प्याक छ भने झन् अरू दिन त नेपाल गाह्रो छ, गाह्रो। जस रमाइलो लाग्छ मलाई बानेश्वर। जस हामी बस्दाखेरि, हामी बानेश्वर बसेर पढ्दाखेरिदेखि नै राम्रो लाग्ने ठाउँ हो मलाई चाहिँ स्पेसल्ली है त। म बानेश्वरै बसेको धेरै वर्ष बानेश्वरै बसेको भएर पनि होला मेबी मलाई चाहिँ मनपर्छ बानेश्वर। त्यहीमाथि यो रुट त फेरि कस्तो राम्रो छ नि, ग्रिनी छ होइन। नेपाल यस्तै हो, जता गयो नि जाम त उत्तिकै छ है। जाम त नभइकन त हिँड्दाखेरि नै खल्लो खल्लो लाग्ने भइसक्यो। यहीँ अगाडि ट्राफिक, त्यहीँ अगाडि रेड लाइट बलिरहेछ होइन। ठिक छ। ल बानेश्वर है त। ल बानेश्वर चोक उस्तै छ जाम, उस्तै छ ठाउँ। हतार गर्नु भन्ने हुँदैन है त, बिस्तारै जाउँ। हामीलाई टाढा पुग्नु छैन, भक्तपुरसम्म मात्रै हो। तिनकुनेको जाम यहाँ पनि उस्तै छ है, जताहरू त्यस्तै त्यस्तै छ त। खै मास्क, खै मास्क लाउनु पर्दैन। हेलो बहिनी, के छ त, ठिक छ? ल है त, अब हामी यहाँबाट सूर्यविनायक मन्दिरबाट पाइलट बाबातिर हामी पाँच छवटा बाइकमा छ सातजना साथीहरू छौँ है त। शनिबारको दिन हामी हिँडियो पाइलट बाबा। यदि तपाईँहरू कोही पाइलट बाबा आउनु भएको छैन भने बानेश्वर कोटेश्वरबाट गाडी लाग्छ, त्यो गाडी सूर्यविनायकसम्म सल्लाघारीसम्म आउँछ। सल्लाघारीबाट राइट लिनुभयो भने सिधा माथि हिँड्दै पनि आउन सक्नुहुन्छ र सूर्यविनायक मन्दिरसम्म त्यहाँबाट फेरि अर्को एउटा गाडी लाग्छ, त्यहाँसम्म आउन सक्नुहुन्छ र त्यहाँबाट 1 घन्टाको हाइकिङमा पाइलो बाबा पुग्न सक्नुहुन्छ। भने यदि तपाईँहरूसँग भेहिकल छ भने तपाईँहरू यसरी नै साथीभाइहरू मिलेर आउन सक्नुहुन्छ। हाम्रो मोटे भाइको बाइक र ज्यान अनुसारको मोटे भाइलाई सिटाले थाम्दैन, 1 क्विन्टल छ भाइलाई एउटा सानोतिनो ट्रकै चाहिन्छ, त्यो भएर हाम्रो मोटे भाइ पछाडि पछाडि छ। हाम्रो अजु तारे 3 स्टार। काठमाडौँ नजिक, काठमाडौँ भ्यालीबाट नजिकै सर्ट राइड र यसो वान डे रिफ्रेसमेन्टको लागि कहीँ जान चाहनुहुन्छ भने पाइलट बाबा पनि एक गन्तव्य हुनसक्छ, किनभने भ्यालीबाट नजिकै पब्लिक भेहिकलको पनि एउटा राम्रो एक्सेस छ, प्लस नजिकै तपाईँहरूसँग आफूसँग पर्सनल भेहिकलहरू छैन भने पनि तपाईँहरू पब्लिक भेहिकललाई सपोर्ट लिएर यहाँसम्म आउन सक्ने, इजिली आउन सक्नुहुन्छ। भने ल्यान्डस्लाइड गएको रहेछ, अब यहाँ चाहिँ कति गएको है, यहाँ त धेरै नै र यसरी मनोरम दृश्य देख्न सक्नुहुन्छ है त भ्यालीको नजिकको ठाउँबाट। यस्तो छ है त पाहाड बाबा माथिदेखि नै गएको रहेछ। ल आधी पिचै गइसकेको छ त बाटो त। ल पाइलो बाबामा तपाईँहरूलाई स्वागत छ।
हेलो एभ्रिवान, हामी चाहिँ घ्याम्पे डाँडातिर दिनको सुरुवात गर्दै टोली, हाम्रो टोली छन् 7जना, म शुद्ध 4वटा बाइकमा। हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसक्यो। अब छन् केटाहरू, धेरै बोल्न त आउँदैन, बिस्तारै। यस्तो छ है, यता रमाइलो रहेछ, तपाईँहरू पनि आउनु सकिन्छ, बजाउनै पर्यो। यस्तो रहेछ भित्र चाहिँ है, भित्र जानु पाउँछ पाउँदैन खै थाहा छैन। यो चाहिँ भक्तपुर है, भक्तपुर थाहा छैन नि, दामी गर्छ है यता चाहिँ। सो हाम्रो भ्लगर दाजु
रमाइलो छ शनिबारको दिन साथीभाइहरूसँग यसरी बेला मौकामा घुम्न पाउनु पनि राम्रै कुरा हो।
शनिबारको दिन
राम्रो लागिरहेको मलाई त, धेरै पछि आएको न।
तपाईँहरू नि आउन सकिन्छ यता होइन, सबैजना राम्रो छ
हो तपाईँहरू कोही पाइलो बाबा आउने चाहना गर्दै हुनुहुन्छ भने कोटेश्वर बानेश्वरबाट पब्लिक भेहिकल चढेर सर्लाघारीमा झरेर त्यहाँबाट सिधा सूर्यविनायक मन्दिर हुँदै पाइलो बाबा आउन सक्नुहुन्छ।
हो।
धन्यवाद।
जानुपर्छ कि अब यता त्यो छेउतिर रहेछ नि, जाऊँ न।
सुरुवात हानिदिनु पऱ्यो है, दिनको सुरुवात कस्तो भइरहेछ त? दिनको सुरुवात
दिनको सुरुवात ठिकै भइरहेछ।
सुतिरहेको थिएँ, एक्कासी उठाएर दौडाएर ल्यायो भन्ला जस्तो छ।
छेत्री है, छेत्री चाहिँ।
एकचोटि हे भनिदियो न त। नमस्कार, के भन्न चाहनुहुन्छ? केही दिनु पर्यो एक दुई शब्द।
हामी त के भन्नु सर, एक शनिबार एक डाँडा भन्ने छ के अरे, त्यही नारा अनुसार यता आइयो आज। अर्को शनिबार अर्कै डाँडा।
पुरै त्यो भइसक्यो क्या आजकल।
ल दिदो कहिले कट कट लगाइछ नि त।
पाइलट बाबा घुम्न आएको के रे छ्यामा म त बिर्सेँ।
ल
पाइलट बाबा घुम्न आएको होइन, एकदम रमाइलो रहेछ। म त रुवा लागे पनि आएँ।
यो चाहिँ भ्यालीबाट देखिने मनोरम दृश्यहरू। सँगसँगै बाँच्न पाऊँ, सँगसँगै मर्न पाऊँ, जाउँ टाढा फिरतीको गाउँ। हरियाली मौसम, शनिबारको दिन, जस रमाइलो छ। भक्तपुर पाइलट बाबाको हाम्रो सर्ट राइड। साथीहरूले कहाँ कहाँ ल्याउनु भयो भएको नि, पछि पछि लाएर त आइयो, कहाँ पुऱ्याउनु थाहा छैन। जस भक्तपुरको कुना काप्चालाई चाहिँ क्याप्चर गर्ने म अपर्च्युनिटी पाइयो, त्यही हो। गुन्ठु एक्सप्लोर भन्ने कता कता सुटिङ भइरहेछ। पुर गुन्ठुमा रहेको यो प्लेन क्र्यास भएको ठाउँ गुन्ठु भन्छ यसलाई, गुन्ठु भन्ज्याङमा रहेको यस्तो छ है त। ल गुन्ठु भन्ज्याङमा रहेको तलको त होइन है,
नेपालको पहिलो सुरु प्लेन झरेको यही त हो।
कहिले झऱ्यो त यो?
खै कति 1900।
के छ दाजु?
तिमीले फेरि
थक्नु कस्तो लाग्यो त?
अचम्म, आज दोस्रोचोटि फेरि अचम्म लाग्यो।
अचम्म लाग्यो हामीलाई पनि, अचम्म लाग्यो।
50 रुपियाँ होइन।
यस्तै छ। यसलाई चाहिँ भन्छ हाम्रो कमल पोखरी भक्तपुर है त। यस्तो छ कमल पोखरी भक्तपुर।
हामी धर्म कर्ममा पनि विश्वास गर्छौँ।
के छ यहाँ?
यहाँ माछा छ, माछालाई दिन लाग्यो।
ए ल ल गरौँ धर्म गरौँ है।
ऊ हेर न, अलि उता अलि होलो भएको ठाउँमा
ओके, कस्तो राम्रो है।
राम्रो छ नि यो, आएको छैन।
आएको छु म, आउनु त धेरै आएको छु, तर आज मान्छे आज त यहाँ त बोट रहेछ क्या, मिनी बोट जस्तो रहेछ।
तर यो लास्ट चाहिँ मान्छे नहुँदा नि यो मलाई आनन्द लाग्छ।
जस यो ठाउँ हेर्दाखेरि चाहिँ मजा आउने ठाउँ छ है।
अझै यो काठमाडौँ महानगरले गरे जतिको सफा गरेको छैन। यो पानीलाई फिल्टर सिल्टर गरेर।
ल नरेश दाजु चाहिँ यहाँ माछालाई चारो हाल्दै हुनुहुन्छ।
शनिबारको दिन भक्तपुरमा मान्छेको राम्रै भिड छ। भक्तपुर कलात्मक हिसाबले काठमाडौँ, ललितपुर र भक्तपुर उत्तिकै नै देख्न सकिन्छ हामीले। त्यसमा पनि विशेष गरी भक्तपुरको दरबार स्क्वायर चाहिँ किन नै धेरै राम्रो लाग्छ भने अलि धेरै अलि स्पेस टन्नै छ एउटा त। अर्को कुरा कस्तो भने ललितपुर काठमाडौँ चाहिँ अलि कन्जस्टेड एरियामा भयो, यो फ्रिली मजाले घुम्न पाउने ठाउँहरू छ यहाँ। त्यसले गर्दाखेरि पनि मलाई चाहिँ धेरै काठमाडौँ नै मनपर्छ, ए सरी भक्तपुरै राम्रो लाग्छ। मन त सबै पर्छ तैपनि यस्तो छ है त। ल ल तपाईँहरू पनि भक्तपुर दरबारलाई हामी सँगसँगै इन्जोय गर्नुभयो त।
यहाँ कस्तो खतरा नाच्छ नि, यहाँ यहीँ स्टेज बनाउँछ नि। बाटोमै उप भनेको।
अनि फोन गर नि एकचोटि।
गरेको हो कि तिनीहरूलाई बाटोमै
कहाँबाट आउने यहीँ हो नि त?
यहाँ डान्स क्या दामी हुन्छ नि।
कहाँ देखिया यताबाट? अगाडि देखिया? मलाई अगाडि खुलाइदिएको त्यही भएर होला। दिलमान हराएको अवस्था। दा दिलमानलाई खोजेको इनाम राख्नु त, जसले पत्ता लगाउँछ उसलाई इनाम।
होइन, त्यसरी
दामी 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 यस्तो है त। हाम्रो भ्लग पनि हामी यहीँ एन्ड गर्छौँ है त। यस आजको दिन मेमोरेबल नै भयो भन्नु पऱ्यो। नयाँ ठाउँ, नयाँ कुराको जानकारी र रमाइलो शनिबारको साथ भन्नु पऱ्यो। आजको यो हाम्रो दिन बित्यो। यसरी नै आगामी दिन पनि सबैजनाको दिन शुभ होस्, यसरी आज हाम्रो Thank you for watching, guys.